म फर्स्टमा त्यो यहाँ आउने बेला हात यसो हालेको होइन, म आफै हो कि अर्को हो भने क्या। अनि यहाँ भोग्लो भोग्लो भेट्यो नि त।
के भएछ है?
टायर फुट्यो। अब गाडी हिँड्यो।
बिहान बिहान फेरि यहाँ जोरपाटीमा झगडा गरेको अवस्था, माइक्रो ड्राइभर र त्यहाँ प्यासेन्जर हो कि को को हो, खै हाना हाना पऱ्यो। यो पुतली त यहाँ त धेरै रहेछ त। ओहो,
आँखामा लाग्यो भने एकदमै त्यो आँखा चिलाउने, त्यसपछि
त फाइनली अब हामी यहाँ ठीनंगसा गुम्बा आइपुग्यो।
हेलो नमस्कार दर्शकवृन्द, the Samsara blog YouTube च्यानलमा जोडिनु भएको सम्पूर्ण दर्शकवृन्दहरूलाई शुभ बिहानको गुड मर्निङ भन्न चाहन्छु। र अहिले चाहिँ बिहानको 5 बजेको छ भने हामी चाहिँ अब यहाँ काठमाडौँबाट सिन्धुपाल्चोक जिल्ला ठीनंगसा भन्ने ठाउँमा चाहिँ एउटा सुमोमा बाह्रबेसी हुँदै जुन गन्तव्यसम्म चाहिँ जान लागेको हो। र त्यहाँ जानुको विशेष कारण चाहिँ हाम्रो त्यहाँ सानो एउटा प्रोग्राम अर्थात् त्यहाँ एउटा पूजा भएको कारणले गर्दाखेरि हामी 8जना लामा ग्रुपमा छौँ। र सम्पूर्ण मित्रहरू चाहिँ अहिले बौद्ध जोरपाटीमा चाहिँ पर्खिरहनु भएको छ। र हामी चाहिँ अब सम्पूर्ण मित्रहरू त्यहाँबाट जम्मा भएर चाहिँ सुमो गाडीमा चाहिँ बाह्रबेसी हुँदै आज चाहिँ दोलङ्सा को जुन पारिपट्टि ठीनंगसा भन्ने एउटा एकदम सुन्दर ठाउँ छ, त्यहाँ चाहिँ अब हामी यहाँबाट अहिले काठमाडौँदेखि जाँदै सम्पूर्ण साथीहरू हामी सबैजना जोरपाटीमा चाहिँ भेट्ने कार्यक्रम भएको हुनाले गर्दाखेरि अहिले चाहिँ जाँदैछु अहिले पठाउमा।
ल अब बौद्ध गेट आइपुग्न थाल्यो। म सँगै गुरु रिम्बुर्छु छेना समय बजेको त सम्भार जे दोबर झिङ्गेलो मा बज गुरु प्रेम सिद्धि मा बज गुरु ओम बज गुरु प्रेम सिद्धि। यस फाइनली अब जोरपाटी पुगे। कति भयो दाइ हाम्रो? 200 कति देखाएको थियो? 201 देखाएछ है। लिनु त 100 250। ल तपाईँले पनि बिहान बिहान राम्रो ऊ होस् है, बोनी होस् है। ल खुसी लाग्यो, दाइले राम्रोसँग बिस्तारै आरामसँग ल्याइदिनु भयो है दाइ। ल धन्यवाद, thank you. ल दाइ।
र दर्शकवृन्द, बिहानको माहौल चाहिँ अहिले काठमाडौँमा एकदम सुनसान छ भने बिहान चाहिँ सधैँ प्रायः यस्तै हुन्छ। सवारी साधनहरू चाहिँ एकदमै थोरै मात्र आउजाउ भएको हुनाले गर्दाखेरि र अरू त्यस्तै हो। अब बाटोमा हुने दृश्यहरू चाहिँ अब जति पनि यहाँ मेरो च्यानलमा जोडिनु भएको सम्पूर्णलाई म देखाउँदै जानेछु भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ र सपोर्ट गरिदिनु होला भन्न चाहन्छु है त।
बिहान बिहान फेरि यहाँ जोरपाटीमा झगडा गरेको अवस्था, माइक्रो ड्राइभर र त्यहाँ प्यासेन्जर हो कि को को हो, खै हाना हाना पऱ्यो। ओहो, झगडा गर्न चाहिँ हुँदैन। रिस चाहिँ सुकेको परालमा आगो बाले जस्तो भन्छ।
लामो पेट्रोल पम्पमा गयो, त्यहाँदेखि हिँडेर आयो।
लामो पेट्रोल पम्प त माथि है,
पराल पेट्रोल पम्प, लामो पेट्रोल पम्प
माथि थियो नि।
ए हो त्यो लामो पेट्रोल पम्प, पराल पेट्रोल पम्प माथि पराल पेट्रोल पम्प के पराल चाहिँ गाउँतिरबाट जानुपर्छ,
ए हो,
बरल पेट्रोल चाहिँ त्यहाँ, पराल चाहिँ कहाँ खोज्न जाने अरे?
गाउँमा।
कहाँ?
गाउँमा के।
अब हामी आज दोलङ्सामा एकजना आमा खस्नु भएको अस्ति, उहाँको दिन्जी थुक्पा अथवा छैटौँ हप्ताको काममा जान लागेको। हामी लामा गुरुहरू सबै यहाँ अब जम्मा हुँदैछ। म पर्खाइमा छु।
फाइनली केही समयको कुराइपछि गाडी आएको अवस्था।
सो अहिले चाहिँ नगरकोटमा हामी बेस्ट पोइन्ट रिसोर्ट भन्ने ठाउँमा चाहिँ अब खाजा खानालाई रोकेको अवस्था हो। यो टाटा सुमोमा चाहिँ आइपुग्यो। बिहान 5 बजीदेखि हिँडेको। नगरकोटको दृश्य चाहिँ यस्तो प्रकारको देख्दो रहेछ यहाँ चाहिँ। अब खाजाहरू के के पाइन्छ भित्र हेरौँ बिहान बिहान।
कफी पिउने कोही छ?
छ।
कफी पिउँ है।
हजुर हजुर।
एउटा दुईटा सबैजना खान्छ होला सायद।
अनि कफी बन्छ होइन नानी?
अर्ग्यानिक साग। आहा, यहाँबाट पो देख्दो रहेछ त ओरिजिनल दृश्य। ठाउँको नाम चाहिँ कार्तिके भन्दो रहेछ। लगभग यो ठाउँ चाहिँ नगरकोटको आसपासमै पर्दो रहेछ भने। यहाँबाट चाहिँ दृश्य एकदम बिहानको दृश्य चाहिँ राम्रो देख्न सकिन्छ। यहाँ चाहिँ अब यहाँ आयो भने चाहिँ अब खाना पिउनेको राम्रो व्यवस्था रहेछ। मलाई चकटी मन पर्यो।
हजुर, यो दुई चारवटा लानु पर्ला जस्तो।
ए, यसमा चिसो पनि नलाग्ने, पेटलाई पनि राम्रो हुन्छ अरे।
हजुर, यो उहिलेको यो डस्ना हो नि, यो गाउँघरको
ए हजुर हजुर है।
अर्ग्यानिक यो।
ल हाम्रो यता लामाले गएर पिङ खेलेको अवस्था है।
ए पिङ पनि रहेछ व्यवस्था।
चिया पाक्यो भने म बोलाउ ल,
त्यहाँ खेल्नु अनि चिया पाकिहाल्छ नि।
हामी चिया खाएर बोलाउँछु नि।
हाई के बोले यहाँले? आऊ नाक तिम्रो कस्तो दामी यो फुल अनि यो घाम। मोटो मोटो मान्छेहरू पिङ खेलिरह यहाँ।
लामा त्यो अन्त माथि सबै त्यो पुरै
छुट्दैन भनेको मैले गाउँमा कति खेलिसक्यो।
होइन, उ त्यहाँ माथि होइन जान लागेको, त्यही 5 टकाउनु लाग्यो भने अहिले
बाँसै चोटेर बाँसै तान्दैन तपाईँलाई नि।
लामा उता हेलमेट लगाएर खेल्न।
यता चाहिँ नगरकोटको डिल।
यता साइडको गइसकेको।
ल बोल।
हामी अहिले नकोट पुग्यो, दोलाङसा जाने हो नानी बाबुहरू।
मम
नानी बाबु चाहिँ कहाँ जानु लाग्यो?
अनि बहिनीले भन्ने न
हामी सबैजना दोलाङसा गई।
दलाङसको हो, अनि ठीनंगसा जाने भन्ने कुरो सुनेको थिएँ।
दोलाङसा ठेनासा एउटै हो, वारिपारी।
ए वारिपारी? ए
अलिकति भने तल।
जाने चाहिँ हामी ठीनंगसै भने पुग्ने चाहिँ।
हजुर हजुर। बसै चाहिँ नयाँ पार्टी।
ए हजुर, तपाईँहरूको?
हजुर।
ए तपाईँहरूले आज लामाहरू कतिजना लगेर जानु हुँदै हुनुहुन्छ?
लामा 8जना।
ए हाम्रो उहाँ स्वर्गीय आमाको कामको लागि होइन?
हजुर हजुर।
ए हजुर हजुर, हुन्छ हुन्छ।
कालो पनि आउँदो रहेछ यहाँ, हेर्नु यहाँ, यहाँ हेर्नु, यो फुल हेर्नु, कालो अनि सेतो निलो।
फुल चाहिँ एकदम राम्रो रहेछ है। ए यहाँ चाहिँ अब पिङ खेले पनि पिङको पनि राम्रो व्यवस्था रहेछ। हाम्रो आखि लामा गुरुहरूले यहाँ पिङ खेल्यो। अहिले बिहानको मौसम चाहिँ एकदमै राम्रो छ, हल्का हुस्सो लागे जस्तो चाहिँ भइरहेछ, किनभने अहिले यो समय पनि त्यस्तै त्यस्तै छ। अब यो वैशाखको लगभग लगभग अन्तिमतिर भएर पनि होला मौसम खासै त्यस्तो भने जस्तो उति खुलेको चाहिँ छैन अहिले। तर भए पनि यहाँको वातावरण एकदम राम्रो छ, ठिक छ। अहिले हामी एउटा रिसोर्टमा चाहिँ अब बिहानको खाजाको कार्यक्रम को लागि चाहिँ यहाँ रोकियो र यहाँबाट खाजा खाने बित्तिकै फेरि हामी लगभग लगभग आज 4-5 घन्टाको यात्रा चाहिँ गर्ने छु। विशेष गरेर चाहिँ अब हामीले अघि नै भनिहालेँ, एकजना हाम्रो जजमानको चाहिँ बजै आमा एउटा बित्नु भएको थियो। अब उहाँको चाहिँ अब यो हप्ता हप्ता गर्ने पूजा चाहिँ अब एउटा पूजा चाहिँ गाउँमा गर्ने भएको हुनाले गर्दाखेरि हामी चाहिँ अब यहाँ अहिले गाउँसम्म चाहिँ गइरहेको छु। हामी लामा लगभग 8 जनाको ग्रुपमा चाहिँ अब गइरहेको छ। के भयो, किन कराएको एक्लै? के भयो? बिहान चाहिँ अब हामीले यहाँ ब्ल्याक कफी मगाएको छु।
अरारो भन्दो रहेछ कि म फर्स्ट त्यो खानै सकेन।
कफीको कस्तो छ लामा?
एकदम मिठो छ। त्यो अलिक तितो तितो हुँदो रहेछ है।
कफी तितै हुन्छ।
तितो तितो हुने।
खाजाको सट्टामा चाहिँ हामीले थुक्पा ल्याएको छौँ।
तपाईँले चलाउन टिकटक, फेसबुक, युट्युब मात्र हो, त्यो त फरक गर्छ नि।
सबैजनालाई थुक्पा आइसकेको छ। अब हामी चाहिँ यहाँ थुक्पा खाने क्रममा है। हामीले खाजामा चाहिँ यहाँ अब खासै त्यति जाडो मौसम त होइन, त्यही त भए पनि अब चाउचाउ हो कि थुक्पा हो? यो थुक्पा रहेछ है। ल लामाहरू लिउँ है। माउ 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 सेसे रोग्या तेम्बे टवा न ज्यादा यो फुबे टवा दे दा जो ते तेन्जे सेला छे।
यो
ठिक छ नि लामाहरू सबै?
एकदम ठिक छ भाइ।
केही अप्ठ्यारो त्यस्तो त छैन नि?
एकदम।
ल एकदम आरामसँग यात्रा गर्नु।
चस्मा चाहिँ
सो फाइनली चाहिँ अब हामी बाह्रबेसी आइपुग्यो र अब दिउँसोको लन्च चाहिँ हामीले बाह्रबेसीमा गर्न लाग्यो। र यहाँ दिउँसोको खानाको पनि राम्रो व्यवस्था रहेछ। अब जुन हामी लामाहरूलाई म्याचिङ गर्ने खालको खाना रहेछ, सुहाउने खालको, अलिकति लामाहरूले खाने खालको पिरो पिरो। जुन यो मध्येमा पनि अचार त अति दामी लाग्यो मलाई चाहिँ। सो दर्शकवृन्द, अब हामी खाना खान्छौँ र त्यसपछि फेरि यहाँको दृश्यहरू हजुरहरूलाई प्रत्यक्ष देखाउने कोसिस गर्छु है त।
सो अहिले चाहिँ हामी यहाँ बाह्रबेसी आइपुगेर पनि यहाँभित्र खाना खाएर पनि अब यहाँबाट जुन बाह्रबेसीको पुलबाट प्रत्यक्ष यहाँ यसो यहाँको भ्यूहरू क्याप्चर गरिरहेको छु। यो पुल चाहिँ जुन बाह्रबेसीको पुल भयो भने यहाँबाट चाहिँ जुन पुल पारीबाट चाहिँ तातो पानी त्यही गरेर त्यस्तै गरी काठमाडौँ जाने र यो पुल वारीबाट चाहिँ यहाँबाट चाहिँ जुन प्रत्यक्ष के अरे माथि दोलङ्सा ठीनंगसा हुँदै जान सकिने रहेछ। र ठीनंगसा दोलङ्सा जाने चाहिँ यो जुन अहिले जुन प्रत्यक्ष देखिरहनु भएको पारी ट्रकहरू गइरहेछ, जुन त्यो कच्ची बाटो हुँदै जानुपर्ने रहेछ। र यहाँबाट 25 किलोमिटर भएको कुरा बुझ्नमा आयो भने यो जुन अहिले बगिरहेको खोला चाहिँ यो बाह्रबेसी खोला रहेछ भने अहिले हामी यहाँ पुलमा खाना खाएर एकछिन आराम गरिरहेको। अनि तपाईँ यहाँ कतिचोटि आइपुग्नु भयो पहिला?
म दुईचोटि।
दुईचोटि?
लस।
यो चाहिँ खास के आगो लागि भएर यस्तो हुस्सु नै हुस्सु आयो कि है?
ओ यो बाटो कहाँ कहाँ आगो लागि भएछ है।
अहिले बाह्रबेसी बजार चाहिँ खासै राम्रोसँग खुल्ला चाहिँ देख्न सक्दैन। के कारण रहेछ भने सायद यो आगो लागेको कारणले गर्दाखेरि होला है। पुरै एकदमै हुस्सु नै हुस्सु लागेको जस्तो, पुरै अँधेरोपन, एकदम जताततै धुवाले भर्या जस्तो देखिरहेछ।
हो कि क्या हो?
हामीले खाना खाएको होटल चाहिँ न्यू शेर्पा किचन, खाना एकदम राम्रो है। न्यू शेर्पा किचनभित्र खाएको हामीले खाना चाहिँ एकदमै खाना मिठो, अचार चाहिँ मलाई दामी लाग्यो। अहिले चाहिँ हामी खाना खाइसक्यो। अब हामी यहाँबाट फेरि गाडीमा जाँदैछौँ। अब गाडीमा गएर अब चाहिँ यहाँबाट माथि चाहिँ एकदमै रफ रोड छ, कच्ची रोड छ, कच्ची बाटो छ। अब कच्ची बाटोमा अलिकति साहस त नहोला, तर भए पनि अब हामी सबैजना मिलेर चाहिँ अब समस्याको समाधान गरेर चाहिँ जानुपर्ने हुन्छ। अहिले हामी एक त हामी लामाहरू सबैजना मोटो मोटो छ भने दुई नम्बरमा चाहिँ अब समस्या के भयो भने गाडीमा चाहिँ खासै राम्रोसँग सिट सानो भएको कारणले गर्दाखेरि प्रशस्त चाहिँ अट्न सकिरहेको छैन। बाह्रबेसी पुल र जुन बाह्रबेसीमा बगिरहने खोलाको दृश्य चाहिँ यहाँबाट एकदम राम्रो सुन्दर देख्न सकिँदो रहेछ। अहिले वैशाख महिनामा चाहिँ खास खोला त्यति सफा चाहिँ राम्रोसँग बगिरहेको छैन, खोला अलि धमिलो धमिलै छ भने यहाँबाट देखिने दृश्य चाहिँ अत्यन्तै सुन्दर देख्न सकिँदो रहेछ। के भन्छ अरे?
गर्मी छ, एकछिन हावा खानुहोस् गुरुजी बाहिर।
फेरि यहाँबाट हामी अब अलिकति कच्ची बाटो छ, लामा अलिकति अप्ठ्यारो रहेछ। हो यहाँ गाउँमा चाहिँ बच्चाहरू एकजुट भएर दुईवटा मोबाइल राखेर सबैजना रमाइलो गरिरहेछ।
म जाँदैछ।
दुईवटा मोबाइल राखेछ सबैजना एउटा मोबाइल, कति रमाइलो के यो रमाइलोपन एकदम छुट्टै हुन्छ नि।
भोलि म मनी अर्डर गरेर पठाउँछु भन भाइको।
ल रक्सी नखाऊ ल, दाँत झरेछ रक्सी खाएर।
तरकारी नखा
रक्सी नखाऊ छ्याङ खाऊ त एउटै हो नि कुरा।
क्यानास जाने हामी, क्यानास। रक्सी नखाऊ है रक्सी।
पानी अब यो बात
जाँदा जाँदै बाटोमा चाहिँ अब गाडी अलिकति
हल्का छ, एक गोलाई छ, एक गोलाई छ।
पुरै गाडीको भित्रबाट त्यो पानी वाटर चाहिँ फुटे जस्तो लाग्यो। के भयो सानो भाइ? खतम भयो त,
गाडीले पिसाब फेऱ्यो, गाडी
गाडीले पिसाब फेऱ्यो।
हेर्नु त कति
त्यहाँ त टन्टै गएछ है।
यो तल खऱ्यो।
लगभग यहाँबाट अलिकति होला, अब धेरै छैन। गाडी हल्का समस्या आएको अवस्था रहेछ। मलाई जहाँसम्म लाग्छ यो पानीको ट्याङ्क चाहिँ फुस्कियो कि जस्तो लाग्यो कि, यसमा पानी पनि राखेको रहेछ। के भएछ है?
टायर फुट्यो त्यो टायर। अब गाडी हिँड्यो।
लामाहरू गाडी अलिकति बिग्रेको हुनाले गर्दाखेरि पैदल यात्रा गर्दै बिस्तारै आरामको साथ र रमाइलोको साथ उकालो चढ्दैछ।
कहिलेकाहीँ हिँड्नु पनि पर्छ, हिँड्दाखेरि छुट्टै फिल, छुट्टै एनर्जी, ऊर्जा प्राप्त हुन्छ पनि। आहा, हरियाली जङ्गलको बिचै बिच सबैजना रमाइला मिठा तिता मिठा गफहरू गर्दै हिँड्दै आफ्नो थकाइ मार्दै आफ्नो जिन्दगीको सुख दुःख कुरोहरू गर्दै सम्पूर्ण लामा मित्र साथीहरू बिसाउने क्रममा अहिले यहाँ ठ्याक्क दोलाङ्सको ड्रुमथलीको अलिकति माथिल्लो भागमा चाहिँ जङ्गलमा आनन्दले बसेको अवस्था।
त्यो झोला बोकेर ल्याउनु ल्याएर आउनुपर्ने रहेछ। म झोला ल्याएर आउँछु है तल गएर।
गर्मी खासै छैन, गर्मी एकदमै कम कम छ। ल, जङ्गलको बाटो यसरी हिँड्न पायो भने काठमाडौँमा जति जे लागेको रोग जति सबै यहाँको अक्सिजनले तानिहाल्छ नि।
यहीँ फाल्दैछ।
त्यही भएर अलिकति थकान त होला, भए तापनि दिल खोलेर रमाइलो जङ्गलको सिरसिरे हावाको साथमा जङ्गलको सुगन्ध बासनाहरू लिँदै यसरी हिँड्न पायो भने त यो नै हो नि जिन्दगीको सबैभन्दा ठुलो सास फेर्ने मौका र नराम्रो अक्सिजन फाल्ने मौका होइन र।
सिरसिरे हावामा सुगन्ध मिलाएर है।
सोनाम लामाको गाउँ चाहिँ ठ्याक्कै यो दोलाङ्सा ठीननग्सा भन्ने पछाडिपट्टि है।
पछाडिपट्टि ढाल ठ्याक्कै ढिलको पछाडिपट्टि लाग्छ त्यही 15-16 घन्टा
कति घन्टा लाग्छ यहाँबाट हिँडेर गयो भने?
दिदीको पछाडिपट्टि यहाँबाट
15-16 घन्टा? त्यति त नलाग्ला।
लाग्छ।
होइन हाउडे हो।
आमामामा, अनि गाडीमा?
गाडीमा यहाँबाट लाग्छ होला त्यही 3 घन्टा।
ए
उकालो पनि त्यो ठिङठाङ डाँडा पुग्ने अब लाग्ला दिनभरि।
अरू गाडी राखेको माथिबाट।
सो एउटा गाडीले अलिकति प्रब्लम समस्या ल्याएको हुनाले गर्दाखेरि हामी हल्का हिँडिरहेको छु।
ओ साथीहरू डोरी लाएर तान्न हुन्थ्यो। ओ डोरी लाएर तान्न साथीहरू हुनु।
ओ यो केर्बे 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 धेरै यहाँ।
खर्च हेर्नु त तपाईँको यस्तो हुन्छ नि, खर्च यो खर्च भन्नु उयो
खस भने के हो यो?
ए खर्चको रुख है,
यो
खतरा खान्छ नि गाईले।
यो रुख हुने त लगभग लगभग धेरै माथि लेखै हुनुपर्छ,
के खान्छ
लेकमा चौरी गाई सबै खान्छ यो।
घाँस चाहिँ?
यो घाँस हो क्या, हिँड्दै घाँस हो यो।
धेरै चिसोमा मात्रै आउँछ होइन यो।
अब आफ्नो घाँस हुन्छ नि त, यो डाली काट्छ कि यो।
लाली गुराँसको सिजन चाहिँ लगभग गइसक्यो रहेछ, भए तापनि धेरै थोरै चाहिँ अहिले बाँकी नै छ, तर सबै ओइलेर झर्ने क्रम रहेछ अहिले चाहिँ। ठ्याक्कै अहिले हामी यता रुमथलीको माथि खोट्याङमा चाहिँ आइपुगेको छ। लामा मित्रहरू सबैजना हिँडेर आउने काम
के को रुख खतरा छ फुलफुले
यो तिमीले यो रुख चिन्दैन।
यसरी सधैँ दिन प्रतिदिन यसरी
तिमी नेपाली कसरी भयो?
गाउँठाउँको बाटोमा यसरी हिँड्नु पायो भने चाहिँ धेरै राम्रो फिजिकल
तिमी अफ्रिकाको हप्सी भन्दा त होइन। तिमी यो रुखले नचिन्ने मान्छे तिमी नेपाली कसरी भयो?
र शरीरमा धेरै राम्रो फुर्ती ऊर्जाहरू प्राप्त हुन्थ्यो होला। तर पनि यसरी हिँड्ने मौका कमै मात्रै हुन्छ।
तिनजनाले भनिसक्यो।
यहाँ अब लगभग हामी धेरै माथि उचाइमा आइसकेको छ। अब यहाँ चाहिँ अहिले यो वैशाखको बेला पनि अब यहाँ लगभग मौसम चाहिँ अलि गर्मी गर्मी नै छ भने के अरे
धेरै उचाइमा आएर
वैशाखमा धेरै गर्मी हो नि।
गर्मी खासै त्यति गर्मी चाहिँ छैन। अब लगभग लगभग हामीलाई जाडो महसुस हुँदैछ। हामीले अब धेरै सानो पातलो लुगाहरू लगाएको थियो भने अब हामीले कोटहरू जाकेटहरू निकाल्ने भएको छ।
उयो माथि ढिलमा गर्नुपर्छ, जमाउनुपर्छ बिच।
ल ठिक छ, ल जाउँ माथि। यो चाहिँ सब्जीमा हाल्दाखेरि अत्यन्तै मिठो हुन्छ, सब्जीको स्वाद नै यसले परिवर्तन गरिदिन्छ। यसको नाम चाहिँ धाब्ले अथवा जिम्बु भनिन्छ क्यारे, मलाई पनि ठ्याक्कै थाहा पाएन।
दामी चलाउँदो रहेछ यो।
पानी कतिको चिसो छ साथीहरू है? लेखको पानी त लगभग
लेकको पानी
अहिले
चिसो होला लगभग। लामो झन्डै कति उचाइमा होला हामी अहिले?
हजुर
कति उचाइमा होला हामी?
2500
1600 जति होला।
1600 जति है।
माथि
1600 भने त के होइन नि,
यो के हो यो?
ढकमक्क फुलहरू फुलेछ लामाहरू।
यो के हो यो? यो के हो? यो के हो?
चिसो सफा फ्रेस पानीमा चाहिँ मजाले पसिना लागेको गर्मी पसिनाहरू चाहिँ पखाल्दै हुनुहुन्छ।
के हो यो? चेक गर्न नाकको डक्टर हो।
पानी चाहिँ अत्यन्तै चिसो छ भन्नुभयो। खै कतिको चिसो छ? चिसै छ नि पानी त है।
चिसो छ।
आहा,
ठिङसाङको पानी हो।
ठिङसाङबाट आएको है पानी।
ठिक छ। ओ
ठिङसाङ भने यो दोलखाको पर्खे ठाउँ हो।
ए
भर्खर त्यो के को रुख चिन्छ त्यो?
लेखमा फुलेको फुल कति राम्रो,
ए सरी
रातो।
मेरो लज कहाँ छ भन्छ? हजुर, ठ्याक्कै त्यो माथि छ नि।
पाइन्छ है।
हजुर
गुम्बा चाहिँ उता हो ठ्याक्कै।
गुम्बा त अहिले पारी सानो देखिरह होला सायद यहाँबाट हल्का, त्यो पनि यो कुहिरो जस्तो अहिले यो धुवाँ एकदम यो मौसम नै त्यो भएको हुनाले गर्दा होला पुरै हुस्सु लागेको जस्तो भएर चाहिँ
लाङमा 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 त यता पनि रहेछ त। तर लङमा
साङ्गे गुरुलाई ठिङसाङमा मेरो लजमा लानु पर्ने थियो गाडी भए भए।
खासै प्रष्टसँग देखेको छैन। ए तपाईँको यता लज छ?
ए मा ठिङसाङमा ट्यावा ठिङसाङ।
के भन्छ नाम? ट्यावा ठिङसाङ लज। ए ठिक छ नि त। अनि त्यहाँको नम्बरहरू के कस्तो छ तपाईँले दिन मिल्छ नभए कोही यति
नम्बर मिल्दैन त्यहाँको तरुनीहरूको छ।
होइन भन्नाले त्यहाँ कोही त्यहाँ अब कन्ट्याक्ट गरेर त्यहाँसम्म पुग्यो भने चाहिँ भोलिको दिनमा त्यहाँ तपाईँको त्यहाँ गएर चाहिँ त्यहाँको लाभ लिन सक्नुहुन्छ नि त उहाँहरूले पनि।
लाभ लिनु सक्नुहुन्छ। लाली गुराँस,
ठिक छ। अब कोही
लाली
सेतो गुराँस, यार्सा गुम्बा,
पर्यटकहरू आयो भने त्यहाँ जान सक्नुभयो, सबै चिज पाउने भयो,
सेतो गुम्बा,
चौरीको दुध, घिउ, छुर्पी
सबै पाउने भयो।
बाख्राको दुध,
सबै पाउँछ।
आहा ल ठिक छ ठिक छ।
सबै सुविस्ता छ तपाईँहरूलाई।
ल जसले पनि भिडियो हेरिरहनु भएको छ भने हाम्रो यता सोनाम लामाले भन्नुभयो जस्तै गरेर हजुरहरूले त्यहाँको लाभ उठाउनु होला।
भेडाको भुँडी, मान्छेको गोरुको घिउ।
सायद त्यहाँ प्रशस्तै पाइन्छ, किनभने त्यो ठाउँ नै एउटा चौरीको बथान र याकको बथान भएको एउटा रमाइलो हिमाली क्षेत्र भएको हुनाले पनि सबै कुराहरू प्रष्ट पाइन्छ, होइन र सोनाम?
हजुर।
ल ठिक छ ठिक छ। यो जुन अहिले फत्याङ डाँडामा चाहिँ हामी आइपुगेको छौँ भने यहाँ हिमालको काखकै काख हुँदै यहाँबाट जुन देखिरहेको यो खनेको यो जुन
पहिले यहाँ आएर प हान्यो भने टेम्पोको त्यही भएर प ट्याङ भने चाहिँ उता
बाटो चाहिँ खास अब अहिले त्यहाँ ग्राभेल पनि राम्रोसँग ओछ्याएको छैन होला सायद।
हुने हो।
अहिले बाटो चाहिँ एकदमै कच्ची नै देखिरहेको छ यहाँबाट चाहिँ होइन। सायद पहिला हामी योभन्दा 2 वर्ष अगाडि आउँदाखेरि पनि त्यस्तै थियो, सायद अहिले पनि त्यस्तै होला सायद। हामी अहिले यहाँबाट यति गाडी गएन भने त्यो पारी पाखाबाट त्यो पाखाको काखै काख हिँड्दै हुँदै हिँड्दै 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 हामी चाहिँ पारी जुन अहिले यहाँबाट पुरै हुस्सु लगाइरहेको छ, यहाँबाट प्रष्ट केही देख्न सकिरहेको छैन।
तिमी घरमै आउँछौ कति गर्नुभयो तिमीले जन्म? यो नि
हामी सम्पूर्ण सबै मित्रहरू साथीहरू चाहिँ हिँडेर यहाँ अहिले सबैजना बिसाउनेमा चाहिँ बिसाइरहेको छु। र यहाँको अहिले जुन दृश्य चाहिँ एकदम अत्यन्तै रमाइलो, एकदम अब हिमाली क्षेत्र भएको हुनाले गर्दाखेरि चिसो हावा लागिरहेको छ। जुन धारामा आउने पानीहरू पनि हिमालको माथि काखबाट बगेको हुनाले गर्दाखेरि त्यहाँबाट पनि पानी एकदम चिसो आउने र हावाहुरीहरू पनि चिसो आउने। माथि जुन अहिले प्रत्यक्ष देखिरहनु भएको यो जुन माथि डाँडातिर चाहिँ अहिले पुरै एकदम अब विगत हिउँदोमा चाहिँ हिउँ परेर पुरै अहिले त्यो डाँडापाखाको जुन घाँसपातहरू पनि सबै सुकेको अवस्था हो।
आज छ नि
सुनबार सब डेटिङमा गएको थियो।
र अब ठाउँ अत्यन्तै रमाइलो, एकदम सुनसान। विशेष गरेर यहाँ चाहिँ शेर्पा जातिहरूको विशेष बसोबास भएको पाइन्छ। र यो जुन अहिले हामीले देखिरहने डाँडाको पछाडि चाहिँ प्रत्यक्ष चौरी गोठहरू र यहाँ चाहिँ प्रशस्तै याकहरू चौरीहरूको गोठहरू चाहिँ प्रशस्तै भेटिन्छ।
आफ्नो चाहिँ कता रे तलतिर कहाँ रे यता क्या?
के रेडबुलहरू छ?
हो होला त्यही है।
रेडबुल दिउँ?
रेडबुल एउटा एउटा खाइदिने, ल सबैले एउटा रेडबुल दिनु है, सबैजनाले एउटा एउटा रेडबुल दिनु।
लेखमा हो,
सबैजना फुलै फुल्छ यस्तो भएको।
अहिले पर जब हिँड्नु पऱ्यो नि त्यो फुलेको सब हुन्छ। तर एक्सर्साइज राम्रो हुन्छ नि लेख्नु।
रेडहरू सबै कालो भएछ, फुलै फुल।
अनि कस्तो फिल भइरहेछ छेटाहरू?
एकदम राम्रो। यो दराज चाहिँ पहिले मेरो गाउँमा नि छ कि,
ठिक छ,
त्यही त भनेको।
अर्को छैन आज, अर्को निलो चाहिँ छैन।
मेरो गाउँ पहिला यहीँ होइन।
निलो छैन, यो मात्रै हो।
हुन्छ।
त्यसमा कलर दलिदिनु हाल्यो।
कलर लगायो भने चाहिँ अलिक टाइम लाग्ने होला कि।
भित्रको कलर
ल लामाहरू ल खोल्नु। ओमा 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 जिते वजे थुचे त के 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 त इन्दे टिचो जेनो ngawa namji shedo cheta
सेतो सेतो
अझै म त लक्की रहेछ, रु 5 रे।
5 रुपियाँ रहेछ।
ल
ए ठ्याक्कै।
ठ्याक्कै रु 5।
मलाई पनि 5 रुपियाँ।
साँच्चै हो।
अँ ल को को लक्की खै?
सबमा रु 5 5 रु 5।
ल यसमा नि रु 5।
तपाईँले साँचेर हामी दिन्छ होला नि।
दिँदैन नि।
100 चाहिँ ट्याक्कै होला।
त्यो अर्को एउटा कार्डमा चाहिँ हुन्छ, त्यो चाहिँ साट्छ भन्दैछ।
ए
यो नि रु 5 रहेछ।
त्यो पनि कार्ड कोही त खाली हुँदो रहेछ।
ए 5 5 10 हो, साँच्चै नै ल्याऊ।
होइन यो पैसा त चाहिँदैन, तर यो लक्की भयो लामाहरू सबैजना।
अँ
त्यो जसले खाए पनि रु 5 पाउने हो क्या यसमा त, त्यो अलरेडी पहिला कम्पनीबाटै फिक्स भएर आउँछ।
अँ, यहाँ
ए
धेरै भयो भने अब कार्डमा पनि सार्छ होला, यहाँ त कहाँ सार्छ
यहाँ हुन्छ नि
त्यो एउटा कार्ड हुन्छ।
पैसा दिन्छ, यो त दिन्छ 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 नि।
होइन तर अझै सम्हालेर राख्नु, यस्तो धेरै हुन्छ नि त, धेरै हुन्छ नि, यो जम्मा पारेर राख्ने।
ए
यहाँ पानी छ कि मोहनको पानी हो कि
म बस्छु ल
बाटो यस्तो रहेछ होइन, यही बाटो होइन सर, यो बाटो
उहाँले हामीलाई नै सजिलो हुन्छ। ल होइन
अच्छा
सो अहिले चाहिँ जुन गाडी मर्मत दाइ राम्रोसँग भएन, त्यसपछि हामीले यहाँ दुईवटा बोलेरो, महेन्द्र बोलेरो चाहिँ दुईवटा
त्यो जति पनि छ पुग्छ नि यति मेरो यति हो नि मेरो।
घन्टी चाहिँ
मगाएर अहिले जुन
10-11 वर्ष अगाडि पाउँदैन बस यहाँ। के चाहिँ हुनुपर्ने हो खासै बाटो?
ल यहाँबाट माथि चाहिँ दोलाङ्सा जान्छ, तलबाट चाहिँ हामी ठीनंगसा जाने। ल ल यहाँबाट माथि दोलाङ्साको बाटो, यहाँबाट माथि गयो भने दोलाङ्साको गुम्बा पनि देख्न सकिन्छ।
सामान त ल्याइसक्यो होला सबै।
र अहिले चाहिँ हामी तलको बाटो गएर यहाँबाट चाहिँ हामीले अब ठीनंगसा लगभग आधा घन्टा जति लागिन्छ होला अब गाडीमा। यो चाहिँ यहाँको मगर गुम्बा भनेर बुझ्न आयो र यसकै मुनिमा चाहिँ तलपट्टि बुद्धको स्ट्याचु बनाएको रहेछ। अत्यन्तै सुन्दर, अत्यन्तै राम्रो है। बाटो चाहिँ अहिले अलिकति कच्ची कच्ची नै छ, भए पनि एकदम बोलेरो गाडीहरूले मजाले ओहोरदोहोर गर्न मिल्ने। थकियो थकियो छालो यही हो बुद्ध। लस्सो त फाइनली अब हामी यहाँ ठीनंगसा गुम्बा आइपुग्यो। यही हो आज हाम्रो अन्तिम गन्तव्य चाहिँ। यहीँसम्म आउनको लागि हामी बिहान 6 बजीदेखि काठमाडौँबाट हिँडेको थियो। यही हो ठीनंगसा गुम्बा, हिमालको काखमा बनेको अत्यन्तै सुन्दर गुम्बा बनेको छ यहाँ शेर्पा समूहले। यहाँ चाहिँ अत्यन्तै रमाइलो, एकदम अत्यन्तै रमाइलो दृश्य। ठ्याक्क माथि माथि माथिल्लो जुन माथिल्लो डाँडामा चाहिँ पुरै जङ्गल,
तपाईँले बनाउन आउँछ?
पुरै जङ्गल छ भने जङ्गलकै फेत्तमा चाहिँ मजाले गुम्बा रङ्गी चङ्गी बिरङ्गी अत्यन्तै सुन्दर गुम्बाको
मिस्त्री ल्याउने रे, मिस्त्री
राम्रोसँग बनाइदेऊ ल
निर्माण गरेको छ।
यहाँ चल्दैन रे, त्यो पनि यहाँ आउँदैन रे,
लगभग 1700-1800 को उचाइमा चाहिँ
त्यहाँ आउँदैन रे के त्यो तल
पाउँदैन, बाटो हेर्दै थाहा।
भाइ। तपाईँ गाडी ल्याएर यहाँ नआउने?
अत्यन्तै सुन्दर गुम्बा बनेको छ भने यहाँको दृश्य चाहिँ अत्यन्तै
भोलि गाडी ल्याएर नआउने?
जहाँसम्म आउँछ त्यहीसम्म त्यहाँ पुग्छ रे।
आउँछ होला।
लोभलाग्दो, एकदम रमाइलो छ।
कान बाटो
हामी चाहिँ अर्को गाडी बिग्रेको हुनाले गर्दाखेरि यहाँसम्म चाहिँ जुन बोलेरो गाडीमा चाहिँ यहाँसम्म मजाले आइपुग्यो।
खाली त आइहाल्छ।
टस्तिले टस्तिले टस्तिले।
हुन्छ, एकछिन 5 मिनट हो।
अहिले चाहिँ लामाहरू अब एकछिन आराम गरेर चियाको कार्यक्रम, हिमालमा शुद्ध चौरीको घिउबाट बनेको घिउ चिया चाहिँ लामाहरूलाई वितरण गर्दै हुनुहुन्छ यहाँको जजमानहरूले। अरूभन्दा यहाँको हावापानी चाहिँ अत्यन्तै राम्रो छ, प्रशस्तै शुद्ध र प्रष्ट वातावरण भएको कारणले गर्दाखेरि गुम्बा त्यो माथि यसै पनि सुन्दर, यसै पनि यहाँ यसरी बसिरहँदाखेरि एउटा आफूलाई स्वर्गको महसुस पनि हुँदो रहेछ।
के हो रे ठाउँ नाउँ?
तपाईँलाई चियामा नुन कर भयो कि?
अलिकति छेउछेउमा पहेँलो पहेँलो रहेछ, कडा कडा जस्तो लाग्यो। भिटामिन ए रहेछ यो छेउमा। माथि जङ्गलबाट ल्याएर यहाँ हालेको औषधि। कहाँ भनेको थिएँ मैले अघि?
लामा साथीहरू भोलिको लागि पुरा तोर्माहरू प्रिपेयर गर्दै हुनुहुन्छ।
मैले के बनाउने के भनेर आएको? तिम्रो के भनेर
लगभग सबै तोर्माहरू बनाएर सकिसक्यो होला।
तिमी के भनेर आएको तिम्रो हेक्टर
यहाँ त्यो प्लेट
भोलि चाहिँ यहाँ हिमालको काखमा रहेको एकजना आमाको चाहिँ निधन भएको थियो।
क्या त ट्याक्टर ट्याक्टर बनाएको, ट्याक्टर
आमाको चाहिँ अब
ट्याक्टर बनाएको हो।
हप्तैपछि पूजा गरिन्थ्यो। त्यो हप्ता मध्येमा पनि एउटा हप्ता चाहिँ यहाँ गाउँमा गरिने भएको हुनाले गर्दाखेरि यहाँ लामा साथीहरू सबैजना तोर्मा बनाउने कार्यक्रम
थर्काएको तल पाएपछि सानो बिजा तल
तल घाट कटुमा चाहिँ म त्यहाँनिर आएर माछा बेचेर बस्छु।
जाली एउटा बुन्ने। मलाई के बनाउने? सेतो बनायो, तिनजना बनायो, म एउटा मात्रै बनाउँछु।
चम्बा त धेरै भयो त्यहाँ।
कहाँ सेतो बनाएको छैन, चारवटा सेतो छ।
ए
घरका लाउने क्रम जारी छ।
हामी त अब त्यहाँ पुरा
बरु हाम्रो गाँतीमा त ठिक छ, रिल्याक्स रिल्याक्स।
बिहान तरकारी जाडो यहाँ त नि
यो भयो,
सेतो हो यो त।
यो चाहिँ ठीनंगसा गुम्बाभित्रको दृश्य हो। यहाँ ठीनंगसा गुम्बाभित्र चाहिँ अब तिनवटा मूर्ति राम्रोसँग स्थापना गर्नुभएको रहेछ। बिचमा भगवान् बुद्धको मूर्ति छ भने यतापट्टि साइडमा गुरु रिम्पोछे र यतापट्टि साइडमा फक्पा चेङरेजीको मूर्ति एकदम राम्रोसँग स्थापना गर्नुभएको रहेछ।
गर्नु लाग्यो त्यो समाजमा चाहिँ
देखाउनु पर्ने रहेछ।
गुम्बाको छतबाट देखिने दृश्य। अहिले चाहिँ साँझको 6 बजेको छ भने गुम्बाको जुन बरन्डाबाट देख्ने दृश्य चाहिँ यस्तो छ। विशेष गरेर यहाँ चाहिँ धेरै मात्रामा चाहिँ आलुको खेती हुँदो रहेछ। सो दर्शकवृन्द, अहिले चाहिँ अब हामीले अमिताभको बुद्धको तोर्माहरू सबै तयार पारेर सकिसक्यो। सो अब भोलि बिहानको लागि चाहिँ सबै प्रिपेयर भइसक्यो, छोहरू पनि मिलाइसक्यो, तोर्माहरू सबै तयार भइसकेको अवस्था हो। अब बिहान 6 बजी उठेर चाहिँ पूर्ण रूपमा चाहिँ पूजा सुरुवात गर्नेवालामा छु। र अहिले चाहिँ हामीले केही पूजाहरू सुरु गरेर राख्छौँ। अहिले चाहिँ बेलुकाको लगभग 6 बजिसकेको छ भने सबै तोर्माहरू चाहिँ सबै छोहरू लिएर सम्पूर्ण कार्यक्रमहरू चाहिँ अब यहाँ तयार भइसकेको छ।
ङा बजाउनु पर्यो नि, के ङा बजाउँ? के ङा बजाउँ?
हजुर, यो खै के हो क्या हो? काले हिन भन्ने चाहिँ
काले हेन, काले, काले हेन।
काले हिन, काले। बेलुकाको डिनर गर्ने टाइम। अब चाहिँ गाउँको अर्ग्यानिक खानाहरू लामाहरूलाई पस्काउँदै हुनुहुन्छ।
हातले दिन्छ
गाउँमा त हातले खानुपर्छ।
हातले खाँदा मजा आउँछ। चम्चाले अलिक
के
हात धुनु चाहिँ पर्छ फेरि हात चाहिँ।
लाफो त दाछ। ठिक हो।
आहा, दाल।
हेर्नु पाउँछ।
हाम्रो बेलुकाको सुताइ चाहिँ यहाँ रहेछ। सो एकदम राम्रोसँग व्यवस्थापन गरिदिनु भएको रहेछ यहाँ हाम्रो ठीनंगसा गाउँमा चाहिँ मित्रहरू सबैजना सुत्नका लागि तयार भइसकेको छ।
अलि अघि खाना खाएको
लगभग खाना खाइसकेर अब सबैजना आफ्नो बिस्तारमा बसिसक्नु भएको छ।
क्याम्सो यति निस्किन्छ क्याम्सो
किनभने आज दिनभरि कति प्राय हिँड्नु पनि हिँड्यो र गाडीमा पनि सवार गर्यो, किनकि अब गाडी बिग्रेको कारणले गर्दाखेरि के 2-3 घन्टा त पदयात्रा पनि गर्यो लामा मित्रहरूले।
तिमीबाट यति निस्किन्छ।
र अहिले चाहिँ विशेष गरेर अब सबैजना थकानको साथ अब मिठो निन्द्रा लागोस् भन्नको निम्ति सबैजना आफ्नो ठाउँमा बसिसक्नु भएको छ।
यो मलाई एउटा घटना मेरो जिन्दगी यस्तो खतरा एउटा भएको छ कि अरूसँग के यस्तो खतरा भने यो त हुँदैन, यस्तो
र मलाई चाहिँ यहाँ छ, अब म पनि बिस्तरमा बस्छु। सो भोलि बिहान शुभ बिहान भेटौँ है त। Okay, good night.
सिकाएर।